तकदाह चियाबारीका लेक प्राथमिक पाठशालाका विद्यार्थीहरूले इतिहास रच्दै दार्जिलिङ ताइक्वाण्डो एकाडेमीको आयोजनामा सम्पन्न सातौं जिल्ला ताइक्वाण्डो च्याम्पियनसिप अनि छैटौं जिल्ला पूम्से च्याम्पियनसिपमा 2 स्वर्ण, 3 रजत अनि 1 कांस्य पदक हात पार्न सफल बनेका छन्। उक्त आशयको जानकारी तकदाह चियाबारी लेक प्राथमिक पाठशालाका सहशिक्षक जीवन भट्टराईले दिएका छन्।
जुन विगत 1 जुन 2024 को दिन ताइक्वाण्डो प्रतियोगितामा गोल्ड मेडल विजेता डोलकर तामाङ नानीलाई म यहाँ मेडल र यो सर्टिफिकेट वितरण गरिदिनु हुन म हाम्रा सञ्चालन समितिका अध्यक्ष श्रीमान एमबी राईज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु।
मेडल।
यसरी नै निरञ्जना छेत्री गोल्ड मेडलिस्ट,
नानी फोटो खिच्नुहुन्छ यहाँ।
उहाँलाई पनि यो सर्टिफिकेट र मेडल वितरणको निम्ति म एमबी राईज्यूलाई नै अनुरोध गर्दछु।
यता पनि हेर त।
सिल्भर मेडल्सको निम्ति म हाम्रा स्कुलका हेड टिचर श्रीमान हेमु सरलाई यो वितरण गरिदिनु हुन अनुरोध गर्दछु।
Elina Gurung. Very good.
हात मिलाऊ। अब यो हामीले कार्यक्रम यसरी डिस्ट्रिक्ट लेभलसम्म पुर्याएर यो प्राइमेरी स्कुलले पनि यसरी जितेर ल्याउँदा हामी एकदमै गर्वित छौँ। स्कुलको सञ्चालन समिति साथै स्कुलको स्टाफहरू, गार्जियनहरू सबै अब गर्वित भएको म यहाँबाट सूचित गर्छु है। विगत साल 2022मा पनि हामीले यो क्षेत्र जुन हाम्रो मानडाँडा जिपी का जति पनि प्राथमिक पाठशालाहरू थिए तिनीहरूलाई लिएर हामीले एउटा स्पोर्ट्स अर्गनाइज गरेका थियौँ। त्यसमा हामीलाई हाम्रा जिटिएका चिफ श्रीमान अनित कुमार थापाज्यूले पनि धेरै सहयोग पुर्याएर त्यो कार्यक्रम सफल भएको थियो। र यस्तो कार्यक्रम सफल हुनुमा चाहिँ अब हाम्रा कतिपय दाताहरूको सहयोग बेगर यो कार्यक्रम सफल हुन सक्दैन है। त्यसरी नै हामीलाई यसपालि पनि यस क्षेत्रका कतिपय अब शिक्षा प्रेमी है, प्राइमेरी स्कुललाई माया गर्ने जति पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरूले हामीलाई सहयोग पुर्याउनु भएको थियो। उहाँहरूको नाम उच्चारण नगरिकन चाहिँ अब यो सफल भएको जस्तो मलाई लाग्दैन। र तकदाह ग्लेनमन बीजीपीएम अध्यक्ष श्रीमान पुलक मोक्तानज्यूलाई पनि हामी स्कुलको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी बीजीपीएम केन्द्रीय समिति सदस्य श्रीमान सञ्जय सुब्बाज्यूले पनि हाम्रा यी नानीहरूलाई सहयोग पुर्याउनु भएको छ। यस्तै प्रकारले यहाँका ठेकेदार श्रीमान विराज राईले पनि सहयोग पुर्याउनु भएको छ। यस्तै प्रकारले राजेन प्रधानज्यूले पनि हामीलाई सहयोग पुर्याउनु भयो। अनि यसरी नै 5 नम्बर वार्ड, यो स्कुल 5 नम्बर वार्डमा पर्ने हुनाले हाम्रा यहाँका पञ्चायत सदस्य श्रीमान निर्मल भुजेलज्यूले पनि हामीलाई आर्थिक रूपमा सहयोग पुर्याउनु भएको छ। यस्तै प्रकारले ठेकेदार श्रीमान दावा तामाङज्यूले पनि हामीलाई सहयोग पुर्याउनु भयो, उहाँलाई पनि हामी धन्यवाद टक्र्याउँदछौँ। यस्तै प्रकारले ठेकेदार श्रीमान पुष्कर गुरुङज्यूले पनि हामीलाई सहयोग पुर्याउनु भयो। अनि यहाँका हाम्रा स्थानीय महेन्द्र सुवेदीज्यूले पनि यो स्कुललाई माया गरेर आर्थिक सहयोग पुर्याउनु भएको छ र उहाँहरूलाई पनि हामी स्कुलको पक्षबाट अनि हाम्रा नानीहरूको पक्षबाट अनि अभिभावकको पक्षबाट हामी मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनि अन्तमा यस वर्ष यो स्कुलले यो 2023 साल अब यो स्कुलले यो 50 वर्षको अवधि पुरा गर्दैछ र यो पालि हामी 50 गोल्डन जुब्लीको लागि हामी अहिलेदेखि नै तयारी गर्दैछौँ। एउटा गोल्डन जुब्लीको पहिलो एचिभमेन्ट पनि भएर गएको छ यो नानीहरूले जुन ताइक्वान्डोमा गोल्ड जितेर आएका छन् है। यसको निम्ति नानीहरूलाई पनि हामी यिनीहरूको परिश्रममाथि पनि हामी कदर गर्दै यिनीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो जुन यहाँ अहिले एउटा हाम्रो एउटा संस्था छ दार्जिलिङ आरोग्य कल्याण समिति, यसको तत्त्वावधानमा पनि हामीले यो खेलालाई अगाडि बढाउन सक्यौँ र दार्जिलिङ आरोग्य कल्याण समितिले धेरै यहाँका रोगी बिरामी अनि आर्थिक रूपमा कमजोर नानीहरूलाई पनि शिक्षाको निम्ति पनि धेरै धेरै काम गर्दैछ। त्यसमा पनि हामीलाई धेरै दाताहरूले सहयोग पुर्याइरहनु भएको छ। उहाँहरूलाई पनि हामी आज यही कार्यक्रमको बाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार, म राजेन्द्र सम्पाङ, म चिफ इन्स्ट्रक्टर दार्जिलिङ ताइक्वान्डो एकाडेमीको। यो 1 तारिक शनिबारको दिन सेन्ट्रल हाई स्कुलमा हाम्रो डिस्ट्रिक्ट च्याम्पियनसिप 7th Kherugi taekwondo championship, 6 Poomsae taekwondo championship सम्पन्न भएको थियो। यो खेरुगी भनेको चाहिँ फाइटिङ हो र पुम्से भनेको चाहिँ एउटा फर्म हाम्रो जो छ त्यो सेल्फ डिफेन्स सबै त्यहीभित्र हुन्छ। यो दुईवटा विधामा हाम्रो नानीहरूले चाहिँ खेरुगी यो लेक प्राइमेरी स्कुल जुन चाहिँ हाम्रो तकदाह ग्लेनबोर्न सर्कलमा जुन चाहिँ छ, यहाँबाट हाम्रो 6जना नानीहरू मध्येमा 2जनाले गोल्ड, 3जना सिल्भर र एउटा ब्रोन्ज, 6जना पार्टिसिपेन्टमा 6वटै मेडल नानीहरूले लिएर आएको छ। र गर्वको कुरा चाहिँ के छ भने अब यत्रो डिस्ट्रिक्टमा 587वटा प्राइमेरी स्कुलमा चाहिँ एउटा स्कुल मात्रै हो कि प्राइमेरी स्कुल लेक प्राथमिक पाठशाला, यहाँबाट चाहिँ नानीहरूले ताइक्वान्डो च्याम्पियनसिपमा उहाँहरूले सहभागिता यो पार्टिसिपेन्ट गरेर चाहिँ उहाँहरूले जुन चाहिँ गोल्ड जितेको छ उनीहरू चाहिँ अब स्टेट च्याम्पियनसिपको लागि छनौट भएर कलकत्ताको लागि जानेछ र त्यहाँबाट पनि छनौट भयो भने चाहिँ डिसेम्बर महिना हरियाणा नेसनलको लागि जानेछ। र अरू पनि च्याम्पियनसिपहरू धेरै च्याम्पियनसिपहरू हुन्छ, तर यो च्याम्पियनसिप चाहिँ हाम्रो एउटा अफिसियल च्याम्पियनसिप हो। यो सर्टिफिकेट चाहिँ भोलि दिनमा नानीहरूले युनिभर्सिटीमा, कलेजमा, जबमा, कोचहरूमा धेरै एउटा भ्यालिड भएर आएको हुन्छ यो चिजहरू। अन्त यसले गर्दाखेरि चाहिँ अरू नानीहरू पनि अब अरू प्राइमेरी स्कुलहरू पनि यस्तो इनिसिएटिभ गरेर ताइक्वान्डो मात्रै होइन अरू स्पोर्ट्सहरूलाई पनि यसरी नै गरेर, जस्तो अब स्पोर्ट्सलाईमा धेरैवटा स्पोर्ट्सहरू छ, जस्तो अब एक्स्ट्रा करिकुलरहरू यसरी इन्क्लुडिङ गरिदियो भने चाहिँ एकदमै राम्रो हुने थियो भन्दै म च्यानल मार्फतबाट यो हाम्रो म यो सुझाव एउटा मेरो।
जस्तो अब यो जुन अब ताइक्वान्डो यो लेक प्राइमेरी स्कुलमा है यो सञ्चालन भइरहेको छ है, कति समयदेखि सञ्चालन भइरहेको छ?
यो भएको त ज्यादा भएको छैन, अस्ति मार्चदेखिको स्टार्टिङ हो।
हजुर,
मङ्गलबार मङ्गलबार एक एक घन्टा गर्दाखेरि मोटामोटी हामी 15-16 घन्टाको अवधिमा नानीहरूले यति सफलता हासिल गर्न सकेको छ। र त्यो मात्रै नभएर best team discipline team trophy पनि यहाँ लेक प्राइमेरी पाठशालाले।
यति छोटो अवधि यो तपाईँको के अरे 16 घन्टा भन्ने कुरा गर्नुहुँदैछ है, यति छोटो अवधिमा एउटा स्वर्ण पदक है यो जित्नु एउटा हासिल गर्नुको एउटा मुख्य त्यो चाहिँ के लाग्यो तपाईँलाई?
हजुर, नानीहरूको मेन इन्ट्रेस्ट र उहाँहरूको हार्डवर्क हो।
हजुर,
अन्त कोचको पनि त्यसमा अलिकति ब्याकमा जस्तो उनीहरूलाई डिरेक्सन दिने कामहरू त्यसबाट पनि छ। यो पार्टिसिपेन्ट चाहिँ हाम्रो टोटल 135जना पार्टिसिपेन्टमा 7वटा, 3टा क्लब, 7वटा स्कुल भएकोले गर्दाखेरि यतिमा पनि हाम्रो नानीहरूले यति कम्पिटिसनमा पनि भाग लिने र यति मेडल चाहिँ उनीहरूले अब एचिभमेन्ट छ गर्न सक्यो।
अब जस्तै अब अरू स्कुलहरू जस्तै प्राथमिक पाठशाला होस् या उच्च माध्यमिक होस् या एमएसके होस्, ती स्कुलहरूमा चाहिँ तपाईँहरूले के अरे मतलब उयो चाहिँ गर्नुभयो, मतलब गर्छु भन्ने एउटा प्रस्तावना राख्नु भएको थियो कि या उनीहरूले इन्ट्रेस्ट नदिएको कि या उनीहरूलाई जानकारी नभएको कि के को कमीले चाहिँ उहाँहरूले चाहिँ गर्नुहुँदैछ?
होइन, हामी गएर अब कस्तो भने स्कुल बाई स्कुलमा त हामीले अब गर्नु यहाँ गएर पोसिबल हुँदैन त्यत्रोमा, तर अब अरू जस्तो आइसिसी ब्याकग्राउन्ड छ, सिबिएससी ब्याकग्राउन्ड स्कुलमा उहाँहरूले हामीलाई सब्जेक्ट राखिदिनु भएको छ, ताइक्वान्डो सब्जेक्ट 40 मिनट्स 40 मिनट्स गर्दै गर्दै 3 बजीसम्म नै उहाँहरूकोले राखिदिनु भएको छ। र अब प्राइमेरी स्कुलमा चाहिँ के छ भनेर चाहिँ अब जस्तो अब यहाँ चाहिँ अब जुन चाहिँ अब एजुकेसन डिपार्टमेन्ट जो डिआईहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो चाहिँ अब कम्पलसरी गरेर गइदियो भने हाम्रो नानीहरूकोमा पोटेन्सियल छ, उनीहरू गएर भोलि दिनमा international Olympic, Asian game, SAF game, Commonwealth गेममा पनि उहाँहरू पार्टिसिपेट गर्ने हाम्रोमा क्यालिबर छ हिल्समा।
अनि यदि अब कुनै स्कुलहरू कुनै पनि पाठशालाले यो इच्छा राखे जाहेर गरेमा हाम्रो नानीहरूले पनि गर्नुपर्छ भन्नेमा चाहिँ त्यसको लागि चाहिँ के कस्तो?
हजुर, त्यो चाहिँ अब सम्पर्क दार्जिलिङ ताइक्वान्डो एकाडेमी नम्बरमा सम्पर्क गऱ्यो भने चाहिँ हामी त्यसलाई अब फिडब्याक त्यसमा हामी गरेर उहाँहरूलाई फेरि ट्रेनिङको लागि हामी एभाइलेबल टाइम मिलाएर उहाँहरूलाई दिन सक्छौँ।